वर्ष अघि रातारात गायब गरिएको एउटा जङ्गे पिलर 2 महिना अघि 2 किलोमिटर उत्तर। आज त्यही 2 किलोमिटर भित्रको एउटा बालक आफ्नो स्कुलमा पठित पाठ पल्टाउँदै प्रश्न गरिरहेछ, मम्मी कति कति वर्षमा देशको नाम बदलिन्छ? सम्पूर्ण साहित्यिक मनहरूमा मेरो नमन। आफ्नो देशको बारेमा चिन्तन गर्नु पनि एउटा परिचय हो र हुनुपर्छ भन्ने सोचेर मैले यसरी सुरु गरेँ। मेरो नाम चाहिँ पुजन गोर्खाली, काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा अहिले तेस्रो वर्षमा अध्ययनरत छु। आजको प्रतियोगिताको लागि मैले वाचन गर्ने कविताको शीर्षक छ फुल झरेपछि। म फुल, म यो संसारकै सबभन्दा भाग्यमानी हुँ, ती सुन्दर नारीहरू जस्तै। कैयौँ कीटहरूको लात्ती सहेर, हुरीको क्रोध सम्हालेर काँडै काँडाको बीचमा जब म मुस्कुराउँछु र त उम्रन्छन् हरिया पिपिराहरू र चली बचिरहेछ बगैँचाको सुन्दरता सदाबहार। जसरी जन्मिन्छन् एउटी फुल जस्तै सुकुमारी र चलिरहन्छ यो सृष्टि निरन्तर। तर यो खुसीको कुरा हो भनेर म कसरी बुझाउँ यो आफ्नै मनलाई, जबकि हरियो कोपिला लाग्न थालेदेखि नै त्यो बिरुवामा मनभित्र छटपटी सुरु हुन थाल्छ, निन्द्रा हराउन थाल्छ, भोक भाग्न थाल्छ। त्यो कलिलो कोपिलाले पाउली कि नपाउली निर्वाध फिजाएर रहरका पुष्पदलहरू पोतेर ओठैभरि खुसीको लिपस्टिक बगैँचाभरि सुवास छरेर पत्रहरू। निन्द्रा हराउँछ जसरी हराउँछ यहाँ हरेक छोरीका आमाहरू। जवानीको विकार गृहमा पिल्सिएर जताततै शौच लतपतिएको गनाउने शरीर लिएर आउँछ एउटा गोबर किरो र मडारिन्छ मेरा मुलायम पत्रहरूमा, लडीबुडी खेल्छ मेरा कोमल अङ्गहरूमा, तीखो सुरले छेडिदिन्छ कौमार्य पल पारिदिन्छ खुसीहरूमा र मेटाएर जान्छ उसको शरीरैभरि लतपतिएको त्यो काम वासना, बदलामा सिद्ध्याइदिएर जान्छ मेरो प्रतिष्ठाको सुगन्ध। हुन त गुमाएको त केही होइन मैले, गुमाएको त केही होइन मैले बाहेक एउटा पातलो जालो। तर किन किन सब थोक सिद्धिए झैँ गर्छ यो समाजले मेरो मान्छे हुनुको आधार? फोहोरी त ऊ थियो, फोहोरी त ऊ थियो, उसको मस्तिष्क थियो, तर किन मलाई देखेर नाक खुम्च्याउन थालेका छन् यी समाजका सुकिलाहरू? बहिष्कार गर्नुपर्ने त उसलाई थियो, तर किन स्वीकार्न सक्दैन यो समाज मेरो सुन्दरता? वनमा र घारीमा सहस्र स्वीकार्न सक्नेले विवाहको सुन्दर मण्डपमा, सुहागरातको सुन्दर बिस्तारामा। देउरालीको साइलीको पेट टाल्ने कारखानाबाट बिना भन्सार चेक जाँच आउँछन् असीमित कच्चा पदार्थहरू। देउरालीको साइलीको पेट टाल्ने कारखानाबाट आउँछन् असीमित कच्चा पदार्थहरू, ती काला बादल जस्तै मस्तिष्कहरूमा। र जब अनियन्त्रित सञ्चालनमा आउँछन् एन्ड्रोजिनका फ्याक्ट्रीहरू, ताता धुवाहरू हुरी बनेर निस्कन्छन् ती वैशालु आँखाका चिम्नीहरूबाट र बलजफ्ती लछार्छ मलाई, चुडाइदिन्छ भेट्नु, बिसार्दै बिसार्दै पुर्याउँछ पर अनकन्टार झाडीमा। धमिलो आकाशबाट पानी बर्सिए झैँ वर्षन्छन् अमिला पसिना त्यो मन्दो शरीरबाट र गलाइदिन्छ मलाई घड्याङ्ग। खै कहाँबाट आउँछ ऊ भित्र पनि इचक एकैछिनको लागि। बिजुली चम्किए झैँ चम्कन्छ उसको स्वाभिमान र छर्लङ्ग पारिदिन्छ कालो निलो भएको आकाश जस्तो उसको कायरता। चिसो हृदयमा जमेर बसेका कायरताका डल्लाहरू असिना वर्षिए झैँ वर्षन्छ र तीखो हतियार बनेर घोच्चन्छ मेरो छातीमा। अब भेल बन्छ त्यो पानी।
र बगाइदिन्छ टुक्रा टुक्रा अवशेषहरू, मेटाइदिन्छ भए जति प्रमाणहरू। र केही पानी अब भरिन्छ अम्खुरा अम्खुरामा र पुग्छ हरेक साँझ बिहान नेताका गोडा धुन। केही पानी बाढी बन्छ चुनाव टाका र बगाएर ल्याउँछ ब्यालेटका ब्यालेट भोटहरू। नचिन्ने कोही हुँदैन उसलाई, नढोग्ने कोही हुँदैन उसलाई, तर कसैले चिन्दैन त्यो बलात्कारी, कसैले भेट्दैन त्यो हत्यारो। भेट्छन् त केवल चोक चोकका बेरोजगार युवाले चौकीमा रामधुलाई, देख्छन् त केवल मेरा बाले आमाको बिग्रिएको मानसिक सन्तुलन। उसलाई त शङ्का गर्नु पनि पाप हो, उसलाई त शङ्का गर्नु पनि पाप हो, किनकि उसँग बैंकैभरि नोटै नोट छ। ऊ विरुद्ध त जाहेरी दिनु पनि अपराध हो, किनकि उसँग गाउँैभरि भोटै भोट छ। र यस्तै यस्तै गरी, यस्तै यस्तै गरी केही दिनहरू बिते, बिते केही साताहरू। अब झुरमुराएका अधिकार कर्मीहरू, तातिएका कानुनविदहरू सब सेलाउँछन् र फेरि तातिन्छन् केही दिनको लागि। जब दोहोरिन्छ, दोहोरिरहन्छ ठिक यस्तै कथा फेरि अर्को फुल झरेपछि। जब दोहोरिरहन्छ ठिक यस्तै कथा फेरि अर्को फुल झरेपछि। धन्यवाद।